हेलो नमस्ते, welcome back to my channel. It's me Roshan Ratna. After new day new vlog ल्याएर तपाईँसँग आइसकेको छु। र आज चाहिँ म यस्तो बवाल ठाउँमा छु कि होइन, यस्तो गाई पुरै छोडिदिने कि होइन। आज चाहिँ म चाहिँ होइन गएकोबाट निस्किएर भर्खरै यो पार्क छ एउटा, त्यो पार्कमा आएको छैन। पार्कमा चाहिँ के छ भने नि होइन, साकुरा छ कि यस्तो बवाल साकुरा छ होइन, कुरै गर्नु छोड्ने कि। नाइस बवाल सिनेमेटिक गर्दा यार। यो झोला चाहिँ यहाँ राखेको छु है, झोला। बब्बालै छ है गाइस। अनि जापानमा चाहिँ यसरी चाहिँ यहाँ चाहिँ बिउहरू नयाँ चाहिँ साकुरा लगेर छ। त्यो घरहरू। गाइस अब चाहिँ हामी रुममा जान्छौँ। आजको चाहिँ एकदम राम्रो छ है, भ्यू चाहिँ बवाल छ।
जलाइदिन
गाइस हामी चाहिँ अहिले होइन गलत गरेर यस्तो गायक हुने मान्छे जापान आएर कहिले काहीँ गीत पनि हुन्छ है गाइस, यस्तो बवाल छ जापान गाइस। त्यो नाकाको त अगाडि ए नाका उफ्रेछ यहाँ खाट। सो गाइस गुड मर्निङ है, म चाहिँ कामबाट भर्खर आएको है, जस जाडै छ अहिले पनि जापानमा चाहिँ। अनि अरू त त्यस्तै हो। अब गएर मस्त आएर सुतिन्छ। 6 बजिसक्यो है गाइस, यहाँ चाहिँ 6 बज्न लागिसक्यो। तर बवालै उज्यालो छ यार। जापानमा चाहिँ सब छिटो घाम पर्ने देश भनेर चिनिन्छ। कतिपयलाई थाहा होला, कतिपयलाई थाहा छैन होला। म पनि जापानमा आएर थाहा भएको है यो कुरा चाहिँ। जाडो चाहिँ त्यस्तो छैन आजकल चाहिँ, ठिकै छ। अब जापान आउन लाउनु भएकोले चाहिँ विशेष गरी चाहिँ गर्मीमा लगाउने अनि त्यसपछि चाहिँ जाडोमा लगाउने ज्याकेटहरू चाहिँ नबिर्सिकन लिनु होला, किनकि गर्मी नि बवाल हुन्छ, जाडो नि बवालै हुन्छ नि यहाँ चाहिँ। बिहानको भ्यू है जापानको चाहिँ 6 बजिरहेको अहिले, 6 बजेको भ्यू। लसुन साकुराको चाहिँ, साकुरा त साकुरै है, साकुरा सुकिरहेको। म चाहिँ एक्लै आफ्नै तालमा लखर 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 हिँडिरहेको छु कामबाट है। विदेशमा यस्तै हो, एक्लै हो, साथीभाइ सँगैहरू त्यही हो होइन। कहिले साथीको काम पर्छ, कहिले आफ्नो काम पर्छ, त्यो थाहा छैन। प्रायः जसो एक्लै हो। म त घर छोडेपछि सधैँ एक्लै हो हुन त, तर पनि विकास चाहिँ छ है बवाल जापानमा।